के तपाईँ अन्यल र निराशामा हुनुहुन्छ?
के तपाईँ चंगाई र शान्तिको खोजीमा हुनुहुन्छ?
अब तपाईँकै लागि सत्य र ईश्वरीय बाणी कार्यक्रम आशाको बाणी।
कार्यक्रम आशाको बाणी।
जय मसीह अनि नमस्कार आदरणीय दर्शकवृन्द, म पास्टर सङ्गम केसी कार्यक्रम आशाको बाणी लिएर फेरि तपाईँको अगाडि आइसकेको छु। यो कार्यक्रम निरन्तर आउनु पर्ने थियो, तर अलिकति सेवाको व्यस्तताले गर्दा लगातार ल्याउन सकिएन। फेरि पनि प्राविधिक मित्र र video director pastor Dipendra Thing र म हामी बसेर सल्लाह गरेर फेरि लानुपर्छ भनेर यो कार्यक्रम फेरि तपाईँको अगाडि पस्किन खोजेका छौँ। तपाईँले प्रार्थना गरिदिनुहोस्, तपाईँको प्रार्थना, हौसला, उत्साह चाहिन्छ। कहिलेकाहीँ कार्यक्रम ल्याउँछु भन्दा पनि समय र परिस्थितिले व्यस्तताको बावजुद आउन नसकिने रहेछ। त्यसकारण प्रार्थना गरिदिनु होला, यो कार्यक्रम फेरि लगातार आउन सकोस्। स्मरण रहोस्, 25वटा एपिसोड हामीले तपाईँको अगाडि त्यो भाग दिइसकेका छौँ, पठाइसकेका छौँ। सम्भवतः यो 26औं श्रृङ्खला 26औं भाग हुनेछ। र परमेश्वरको वचनले तपाईँको जीवनमा मात्रै नभएर तपाईँको परिवारमा, तपाईँ जानुहुने मण्डलीमा, तपाईँ जिउनुहुने समाजमा प्रभुले आशिष दिनुभएको होस्। वचनमा जिउने व्यक्तिहरू बन्नुपर्छ भन्ने म उत्साह दिन चाहन्छु। आज पनि मैले परमेश्वरको वचन लिएर आएको छु। आज मैले परमेश्वरको वचन पहिलो थेसलोनिकी 5 अध्यायको 16 देखि तलका केही पदहरूबाट लिएको छु। पहिलो थेसलोनिकी 5 अध्यायको 16 देखि तल, जहाँ यसरी लेखिएको छ, दर्शकवृन्द म पढ्न चाहन्छु। यसरी लेखिएको छ, सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। पवित्र आत्मालाई ननिभाओ, अगमवाणीलाई तुच्छ नठान, सबै कुराको जाँच गर, जुन कुरा असल छ त्यसैमा दृढ रहो, सबै किसिमका खराबीबाट अलग बस। शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका सामु तिमीहरूका समस्त आत्मा प्राण र तिमीहरूका समस्त आत्मा प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले नै यो गर्नु नै हुनेछ। अन्तमा पावलले थेसलोनिकी सहरको मण्डलीलाई 5 अध्यायको 25 पदमा भन्नुहुन्छ, भाइ हाम्रा निम्ति प्रार्थना गर, सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर। यो परमेश्वरको वचन हो। वचन पढाइमा सुनाइमा प्रशस्त आशिष मिलेको होस्। दर्शकवृन्द, मानिसको जीवन मानिसले सोचे जस्तो नहुन सक्छ, मानिसले चाहे जस्तो नहुन सक्छ। समय यसरी परिवर्तनशील भएर गएको छ, समय यसरी वृद्धि हुँदैछ र हरेक कुरा, संसारमा भएका हरेक कुरा नयाँ नयाँ हुन थालेका छन्। हिजो त्यो हामीलाई नयाँ लागेको कुरा आज एक हप्तापछि त्यो पुरानो लाग्छ, अस्ति हामीलाई नयाँ लागेको कुरा त्यो 2 दिनपछि नै पुरानो पुरानो लाग्छ। अनि कतिचोटि मानिसहरू अब अहिलेको समय, अहिलेको परिस्थिति एउटा डिजिटल मुभमा हामी प्रवेश गरेका छौँ, डिजिटल संसारमा हामी छौँ। सबै कुरा टेक्निकका कुराहरू। अनि तपाईँलाई थाहा छ तपाईँको ब्याङ्कमा तपाईँसँग पैसा छ, अनि तपाईँले अनलाइन पेमेन्ट गर्नुभयो भने, अब ई सेवा गर्नुभयो भने, क्युआर गर्नुभयो भने तपाईँको पैसा अनलाइनबाट नै तपाईँले दिनपर्ने लिनुपर्ने सबै व्यवहार मिलाउनु पर्ने कुराहरू हुन्छ। र मान्छेले क्यास बोकेर हिँड्दैनन् आजभोलि, सबै ब्याङ्किङ सिस्टमबाट यो कुराहरू भइराखेको छ। अनि यसो भन्दै गर्दाखेरि अलिकति दुःख लागेको कुरा चाहिँ के पनि छ भने दर्शकवृन्द, मण्डलीमा, चर्चमा मण्डलीका सदस्यहरू, विश्वासीहरू अब बाइबल बोकेर आउन छोड्नु भयो। किनभने बाइबल गरुङ्गो हुन्छ, बाइबल ठुलो हुन्छ, बाइबल फेरि किताब हो, च्यातिने पनि डर हुन्छ भन्ने हिसाबले धेरै मण्डलीका सदस्यहरूले बाइबल बोकेर चर्च आउन छोडे। किनभने बाइबल मोबाइलमा छ, मोबाइलको एपमा छ, मोबाइलसँग बाइबल छ, त्यो पनि राम्रै हो। परमेश्वरको वचन जसरी भए पनि पढ्नुपर्छ, परमेश्वरको वचनमा जसरी भए पनि मन लगाउनुपर्छ, त्यो राम्रो हो। तर आज भोलि यो अति नै अति नै भयो भने खति हुन्छ भनेको जस्तै यो सबै धेरै फेसिलिटीको कुराहरू भयो भने मानिस अलिकति मातिने अथवा मानिसलाई उन्मुक्त लाग्ने पनि हुँदछ। यहाँनिर जुन खण्ड अहिले मैले पढेँ, पहिलो थेसलोनिकी 5 अध्यायको 16 देखि पढेँ। दर्शकवृन्द, म तपाईँलाई आज जुन वचनबाट बोल्दैछु, सिकाउँदैछु अथवा आफूले पाएको आशिषहरू सेयर गर्दैछु, पावलले थेसलोनिकीको सहरको मण्डलीलाई लेख्ने क्रममा उहाँले के भन्नुहुन्छ भने, यो थेसलोनिकीको मण्डली चाहिँ प्रभुमा बलियो मण्डली थियो।
प्रभुमा बलियो पावलको हिसाबमा बलियो मात्रै होइन कि परमेश्वरको कामको निम्ति भेटीहरू सङ्कलन गरेर दिने, परमेश्वरको सुसमाचारको प्रचारको निम्ति चाहिने रकमहरू जोहो गरिदिने त्यस्तो खालको मण्डली थियो। अनि पावल यो थेसलोनिकीको मण्डलीका मानिसहरूसँग खुसी पनि थिए। मिसनको कामको निम्ति उनीहरूले मुठी फुकाएका थिए। तर यहाँनिर उनले चेतावनी दिएको कुरा चाहिँ के छ भने, तर भाइ हो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू सबै आफै राम्ररी जान्दछौ। प्रभुको दिन त रातमा चोर आए चाहिँ आउनेछ। जब मानिसहरू शान्ति सुरक्षा भनिरहेका हुन्छन्, तब गर्भवती स्त्रीलाई व्यथा लागे जस्तै अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन। अनि फेरि पावलले भन्नुहुन्छ, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रातका र अन्धकारका सन्तान होइनौँ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मध्य पिउनेहरू पिएर रातैमा मात्छन्। तर हामी चाहिँ दिनका हुनाले हामी सचेत हौँ र प्रभु र हौँ र विश्वास र प्रेमको छातीको पाता र मुक्तिको टोप लगाऔँ। किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा मुक्ति प्राप्त गर्न अघिबाट नियुक्त गर्नुभयो भनेर पावलले स्पष्ट रूपमा भन्नुहुन्छ। दर्शकवृन्द, पावलको भाषामा भन्यो भने अहिलेको समय पनि त्यति ठिक छैन। मैले अघि नै भने, दिन प्रतिदिन समय बित्दै जाँदैछ, परिवर्तनशील हुँदैछ। मानिसहरू डिजिटल युगमा प्रवेश गरेका छन्। मानिसको हातमा मोबाइल छ, पैसा पनि मोबाइलभित्रै छ। मोबाइल ब्याङ्किङहरू हुन्छ, मोबाइलको ई सेवाहरू सबै हामीले देखिरहेका छौँ। खल्ती एप, के के एप भन्नेहरू पनि आइसके थुप्रै। तपाईँको ब्याङ्कमा पैसा छ र तपाईँको मोबाइल, तपाईँ मोबाइल ब्याङ्किङमा गर्नुभएको छ भने तपाईँले किन्नेदेखि लिएर लानेदेखि लाउनेदेखि लिएर खानेदेखि सबै मोबाइलबाट गर्नुहुन्छ। त्यो राम्रो कुरा हो। तर आजभोलि यस्तो पनि भएर गइराखेको छ, यसमा मेरो विमति छ। म एउटा स्थानीय मण्डलीको पास्टर हुँ, म पास्टर सेवाकाईमा छु, पास्टरको काम सेवा गरिरहेको छु। तर यस्तो भइरहेको छ, मण्डलीमा मानिसहरू विश्वासीहरू बाइबल लिएर आउन छोडे, चर्चमा बाइबल किताब र भजन किताबहरू लिएर आउन छोडे। उनीहरू के भन्छन् भने, मोबाइलमा मेरो बाइबल छ, मोबाइल एप्समा मेरो बाइबल छ, म त्यही डाउनलोड गर्छु, सुन्छु, तपाईँ वचन बाँड्नुहोस्, किन वचन ल्याउनु पर्छ, ट्याबमा अथवा ल्यापटपमा अथवा जेमा पनि गर्न सकिन्छ। मान्छेहरू त्यसरी भन्न लागे र विशेष गरेर मण्डलीमा धर्मशास्त्र धेरैचोटि मानिसहरूले बोकेर ल्याउन छोडे। संसारमा पाप छ, अधर्म छ, परीक्षा छ, धेरै कुराहरू संसारमै छ, किनभने हामी संसारबाटै आएका हौँ। परमेश्वरले हामीलाई संसारबाटै छान्नु भएको हो। अनि पावलले पनि के भन्छ भने, तिमीहरू ज्योतिका सन्तान र दिनका सन्तान हौ। तिमीहरू ज्योति, सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रात र अन्धकारका सन्तान हौ। किन पावलले यसो भने, हामी चाहिँ रात र अन्धकारका सन्तान हौ, तिमीहरू चाहिँ दिन र ज्योतिको, तिमीहरू चाहिँ परमेश्वरको सन्तान हौ भन्ने कुरा उनले स्पष्ट गर्छन्। अनि यहाँ धेरै कुरा छ। सुत्नेहरू रातैमा सुत्छन्, चोर्नेहरू रातैमा चोर्छन्, कसैको डर हुँदैन। यस्तो एउटा चुनौती बनेर गएको छ। म तपाईँलाई भन्छु स्पष्ट रूपमा, बाउआमा चर्च जान्छन्, छोराछोरी चर्च जाँदैन। बाउआमा सङ्गति सेमिनारमा हुन्छन्, छोराछोरी हुँदैन। अनि बाउआमाले हिँडेको बाटो छोराछोरी हिँड्न मन पराउँदैनन्। किन भन्दाखेरि त्यसमा हामी अभिभावककै, हामी बाउ आमाकै कमजोरी छ। हामीले सही प्रकारले परमेश्वरको व्यवस्था पालन गर्नुपर्छ। परमेश्वरको व्यवस्था पालन गर्दाखेरि आशिष आउँछ र परमेश्वरले समृद्धि ल्याउनुहुन्छ भन्ने कुरा हामीले मण्डलीमा सिकाएनौँ, जसले गर्दाखेरि धेरैचोटि चर्चका सदस्यहरू बाइबल लिएर आउनुभन्दा पनि मोबाइल लिएर आउने। अनि के थाहा मोबाइलमा वचन सुन्दै गर्दाखेरि उसले टेक्स्ट गरिरहेको छ कि च्याटिङ गरिरहेको छ कि भिडियो बनाउँदैछ कि टिकटक बनाउँदैछ कि के थाहा। त्यसकारण यहाँनिर भन्न चाहेको, मैले चाहेको कुरा चाहिँ के भने, समय बितेको छ, रात धेरै बितेको छ, सबै कुरा अब अन्धकारमा नै हुनेवाला जस्तो छ। त्यसकारण हामी चाहिँ ज्योतिको सन्तान भएको हुनाले, परमेश्वरको पुत्र येशू ख्रीष्टको सन्तान भएको हुनाले हामी चाहिँ दिनको उज्यालोमा हिँडौँ। चोर्नेहरूले रातैमा चोर्छन् भनेर त्यहाँ लेखेको छ। अर्को भाषामा भन्दा के चोर्न राति नै, राति नै चाहिने हो त, अरू बेला पनि चोर्न सकिँदैन र। तर मान्छेको मन, मान्छेको सम्पत्ति मात्र होइन, पैसा चोर्न चाहन्छ, प्रतिष्ठा चोर्न चाहन्छ, त्यो घरमा भएका बहुमूल्य कुराहरू चोर्न चाहन्छ, जसलाई बेचेर ऊ जीविकोपार्जन गर्न चाहन्छ। त्यस्ता मान्छेहरू थुप्रै छन्। तर हामी होसियार हुनुपर्ने कुरा चाहिँ हामीले ठिक टाइममा सुत्ने, ठिक टाइममा उठ्ने, ठिक टाइममा प्रार्थना गर्ने, ठिक टाइममा खाने, त्यो चाहिँ हामीले सिक्नुपर्छ। जबसम्म हामीले त्यो कुरा सिक्दैनौँ तबसम्म हामीले साँच्चै नै क्रिस्चियनिटीलाई असल तवरले अपनाएका हुँदैनौँ। जुन घरको मान्छेले, जुन इसाईले, जुन क्रिस्चियनले अथवा प्रभुलाई चिनेको व्यक्तिले बिहान बेलुका परमेश्वरको वचन अध्ययन गर्छ, अध्ययन मात्रै गर्दैन, त्यो वचनमा भनिएका कुराहरूलाई आशिषको रूपमा आफ्नो रूपमा लिन्छ भनेदेखि त्यो मान्छेलाई परमेश्वरले आशिष दिनुहुन्छ। तर कति मान्छेहरू परमेश्वरको वचन सुन्न मन पराउँदैनन्, पढ्न मन पराउँदैनन्, अध्ययन गर्न मन पराउँदैनन्।
टिकटकमा उनीहरू भाइरल हुन चाहन्छन्, युट्युबमा उनीहरू भाइरल हुन चाहन्छन्, उनीहरूले जे जे आउँछ उनीहरू सबै गर्छन्, सबै एप्सहरू उनीहरू चलाउँछन्। तर चलाउनु पर्ने एप्स, चलाउनु पर्ने मुख्य कुरा चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन थियो। यो वचन हामीले चलाउनुपर्छ, प्रयोग गर्नुपर्छ। यस वचनभित्र डुबुल्की मार्नुपर्छ, यो वचनभित्र बगेर जानुपर्छ। किनभने परमेश्वरले त्यस्तो आत्मा खटाउनु भएको छ जसले वचनको अर्थ खोल्नको निम्ति आफ्नो प्रेरणा दिनुहुन्छ। सायद त्यो परमेश्वरले खटाउनु भएको छ, खटाउनुहुन्छ पनि भविष्यका दिनहरूमा। म भन्न चाहेको कुरा चाहिँ के हो भने दर्शकवृन्द, पावलले भन्नुहुन्छ सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गर्यो, सबै परिस्थितिमा धन्यवाद दियो, किनकि तिमीहरूका लागि ख्रीष्ट येशूमा परमेश्वरको इच्छा यही छ। यो सबै कुरालाई भर्ने भन्ने कुरा चाहिँ, सबै कुरा त्यागेर आउने भन्ने कुरा चाहिँ संसारका कुराहरू हुन्, जुन कुराले मलाई दास बनाएको छ। परमेश्वरको वचन पढ्नदेखि लत्याएर, परमेश्वरको वचनलाई अध्ययन गर्न, आदर गर्न लत्याएर संसारको कुरातिर मलाई आकर्षित गर्दैछ भने त्यो मेरो लागि आशिषको कुरा होइन। म भन्न चाहन्छु, तपाईँ र म आनन्दित हुन सक्न पर्यो, निरन्तर प्रार्थनामा बस्न सक्न पर्यो, सबै परिस्थितिमा, दुःखमा, सुखमा, घटीमा, कमीमा, हरेक अवस्थामा परमेश्वरको निम्ति जिउने व्यक्ति बन्न पर्यो। अन्तमा म यही भन्छु, यहाँ लेखिएछ ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। अनि तल पढ्दै गर्दाखेरि जुन सबै कुराको जाँच गर, जुन कुराको असल छ त्यसमा लागिरह, दृढ रह र सबै किसिमका खराबीबाट अलग गर। खराबी कति बेला मान्छेको जीवनमा आउँछ भने जब मान्छे एउटा इसाईले परमेश्वरको वचन पढ्दैन। खराबी र नैतिक गुटबन्दी कति बेला आउँछ भने जुन क्रिस्चियन प्रभुसँग प्रार्थना गर्दैन, जो क्रिस्चियनले पश्चाताप गर्दैन, खालि आफ्नो मुडेबलले हिँड्छ भनेदेखि त्यसको जीवनमा खराबी र पापका कुराहरू, परमेश्वरको विरुद्धमा आउने कुराहरू छँदैछ। त्यसकारण म फेरि पनि हौसला दिन चाहन्छु, वचनबाट सधैँ आनन्दित रहो, निरन्तर प्रार्थना गरिरहो, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि इच्छा यही छ भनेर पावलले भन्दछ। सबै कुरा उहाँबाट, उहाँकै निम्ति र उहाँले नै हामीलाई दिनुभएको, परमेश्वरले नै सबै कुरा हामीलाई दिएपछि हामीले परमेश्वरलाई यो जीवन किन नदिने, उहाँको सेवाको निम्ति हाम्रो जीवन किन खर्च नगर्ने। सधैँ आनन्दित भएर निरन्तर प्रार्थनामा लागिरहेर सबै कुरामा धन्यवादी हुन हामीले सिक्न परेको छ। सबै कुरा हो मसँग छैन, मेरो छिमेकीको छ, मेरो आफन्तको छ, मेरो छैन, त्यो छैन भने पनि प्रभु धन्यवाद, तपाईँले एक दिन दिनुहुन्छ भन्ने विश्वासमा हामी खडा हुन पर्यो। सधैँ सबै परिस्थितिमा धन्यवादी हुन पर्यो। हरेक मन्दिरमा, परमेश्वरको मन्दिरमा, वेदीमा जाँदा विश्वासयोग्य हुनु पर्यो। जब यो दुईटा कुरा हामी गर्छौँ भने हाम्रो जीवनमा आशिष हुन्छ। अन्तमा एउटा कुरा म यही भन्न चाहन्छु, पावलले भन्नुहुन्छ हाम्रा निम्ति पनि प्रार्थना गर। उनले चेलाहरूलाई सम्झाएको कुरा चाहिँ हाम्रा निम्ति पनि प्रभुलाई प्रार्थना गर भनेर उहाँले भन्नुहुन्थ्यो। त्यसकारण दर्शकवृन्द, म तपाईँलाई भन्न चाहन्छु, जति हामी प्रार्थना गर्छौँ, जति हामी प्रार्थनामा समय बिताउँछौँ, जति हामी परमेश्वरको वचनमा समय बिताउँछौँ, जति हामी परमेश्वरको उपस्थिति खोज्छौँ, त्यति नै परमेश्वरले हामीलाई भर्नुहुन्छ। तर परमेश्वरबाट टाढा हुने, वचन नपढ्ने, प्रार्थना नगर्ने जीवन हाम्रो छ भनेदेखि हाम्रो जीवनमा अरूले हेर्दा आशिष देखिन्छ, तर हामी आफै खाली शून्य हुन्छौँ। त्यसकारण होसियारी हुनुपर्ने कुरा चाहिँ हामीले अगुवाहरूको निम्ति पनि, हामीलाई परमेश्वरको वचन सिकाउने दासहरूको निम्ति पनि प्रार्थना गर्नुपर्छ। त्यसकारण पावलले भन्छन् मेरो निम्ति पनि प्रार्थना गर। धेरैचोटि मानिसहरूले यो कुरा बिर्सिरहेका हुन्छन्, त्यो धरातल बिर्सिरहेका हुन्छन्। आफूलाई उठाउने, आफूलाई लिड गर्ने को हो, त्यस्तो कुराहरू चाहिँ हामीले जान्न जरुरी छ। अन्तमा म एउटा कुरा यही भन्न चाहन्छु, शान्तिको परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका प्रभु येशू ख्रीष्टको आत्मा खन्याउन्। शान्तिका परमेश्वरले सम्पूर्ण रूपले तपाईँलाई चोखो तुल्याउन् र तिमीहरूको समस्त आत्मा प्राणलाई। म तपाईँलाई यही कुरा भन्न चाहन्छु वचनबाट, शान्तिको परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखो तुल्याउनुहुन्छ, तिमीहरूको समस्त आत्मा प्राण शरीर सबै हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून् भन्ने कुरा, येशू ख्रीष्टको दोस्रो आगमनमा पनि तिमीहरू निष्कलङ्क भएर बस भन्ने कुरा उनले आशिष बोल्छन्। तिमीहरूलाई बोलाउनु हुने परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुन्छ। र अहिले मैले भन्न चाहेको मुख्य कुरा चाहिँ उनले भन्छन् हाम्रा निम्ति प्रार्थना गर। दर्शकवृन्द, हामी आफ्नो मण्डलीको अगुवा पास्टरको निम्ति कति प्रार्थना गर्छौँ, हाम्रो मण्डलीको एल्डरको लागि, डिकनको लागि, प्रचारकको लागि हामी कति प्रार्थना गर्छौँ। हामी यो मण्डलीमा भएका जस्तो National Churches Fellowship of Nepal, राष्ट्रिय मण्डली सङ्गति नेपाल, जसको श्रद्धेय अध्यक्ष हनोक तामाङको निम्ति हामी कति प्रार्थना गर्छौँ। हामी एनसिएसको अध्यक्ष एलबी चौधरी गुरुबाको निम्ति हामी कतिको प्रार्थना गर्छौँ। हामी नमुना क्रिस्चियन समुदाय छ भैँसेपाटी ललितपुर, त्यहाँको अध्यक्षज्यू पदम पराजुलीको लागि हामी कतिको प्रार्थना गर्छौँ।
अनि हामी अरू अरू ठाउँमा अरू अरू जस्तो मेथोडिस्ट चर्चको बिसप डाक्टर सुमन गौतमको निम्ति हामी कतिको प्रार्थना गर्छौँ, प्रेसबिटेरियन चर्चको मोडरेटर डाक्टर महेन्द्र भट्टराईको निम्ति हामी कतिको प्रार्थना गर्छौँ, पाटन कोइनोनियाको वरिष्ठ पास्टर डाक्टर मङ्गलमान महर्जनको लागि हामी कतिको प्रार्थना गर्छौँ, अगापे फेलोसिपको पास्टरको लागि हामी कतिको प्रार्थना गर्छौँ, हामी विभिन्न सङ्घ संस्थामा भएका व्यक्तिहरूको लागि हामी कतिको प्रार्थना गर्छौँ, ब्याप्टिस्ट चर्चको अध्यक्ष हाम्रो रेभरेन्ड राजेन्द्र मल्लको लागि कतिको प्रार्थना गर्छौँ, जो एनसिएसको महासचिव पनि हुनुहुन्छ। जोहरूको जीवनबाट परमेश्वरले यो देशमा आशिष ल्याउँदै हुनुहुन्छ, जोहरूको सेवकाई, जोहरूको परिवारबाट, जोहरूको वचन सिकाउने तौर तरिकाबाट, विश्वासयोग्य जीवनबाट नेपाली मण्डलीमा आशिष दिँदै हुनुहुन्छ। हामी तिनीहरूको लागि कतिको प्रार्थना गर्छौँ। त्यस कारण पावलले भन्छ, हाम्रा निम्ति प्रार्थना गर, सबै भाइहरूलाई पवित्र चुम्बनले अभिवादन गर, हामीलाई तिमीहरूको प्रार्थनाको खाँचो छ। सधैँ आनन्दित रहेर निरन्तर प्रार्थना गरिरह, सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूको लागि परमेश्वरको इच्छा यही छ। र आज म वचनबाट तपाईँलाई यही कुरा उत्साह दिन चाहन्छु। समय तपाईँ निकालेर बाइबल अध्ययन मात्रै गर्ने होइन, त्यो बाइबल अध्ययन गरेर प्रार्थना गर्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्। यो देश आज बिरामी छ, यो देश रोगाएको छ, यो देशको नेताहरू हेर्नु सबै भ्रष्ट छन्। अब चुनाव गर्ने भन्ने कुराहरू भइरहेको छ, सबै कुराहरू भत्ताभुङ्ग छ, तर ठिक समयमा परमेश्वर ठिक व्यक्तिहरू ल्याउनु भएको छ। महावीर पुन, कुलमान घिसिङ, रामेश्वर खनाल अर्थ सचिव अनि गृहमन्त्री ओमप्रसाद अर्याल, परमेश्वरले मान्छेहरू ल्याउनु भएको छ। तर हामीले प्रार्थना गर्न, यो मान्छेको लागि हामीले कतिको प्रार्थना गर्छौँ। अहिलेको प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको लागि हामी कतिको प्रार्थना गर्छौँ। त्यसकारण हामीले सबै कुराको निम्ति प्रार्थना गर्नुपर्छ। यदि यो देशलाई ख्रीष्ट येशूमा जित्नु हो भनेदेखि, यदि यो देशलाई परमेश्वरको राज्यमा बलियो भएको देख्नु हो र येशू ख्रीष्टको क्रुसको झन्डा बोकेर हिँड्ने देश हामीले बनाउनु हो भनेदेखि हामीले प्रार्थना गर्नु जरुरी छ। प्रार्थनामा समय बिताउनु जरुरी छ। अन्तमा म यही भन्छु, अङ्ग्रेजीमा भनिन्छ, more prayer much power, less prayer no power. More prayer much power, less prayer no power. यो कुरा हामीले बुझ्नुपर्छ। प्रार्थनामा समय बिताउनुहोस्, व्यक्तिगत रूपमा प्रार्थना गर्नुहोस्, बाइबल पढ्नुहोस्, परमेश्वरको वचनको प्रकाश पाउनुहोस्। परमेश्वरसँग भन्नुहोस्, आज तपाईँ मसँग कुन वचनले बोल्दै हुनुहुन्छ, म आज तपाईँसँग प्रार्थना गर्दै गर्दा तपाईँको जिउँदो उपस्थितिको म महसुस गर्न सकौँ हामी भनौँ। किनभने यो देशलाई प्रार्थनाको खाँचो छ, यो देशलाई प्रार्थनाको खाँचो छ। अनि त्यो प्रार्थनाको योद्धा तपाईँ र मलाई परमेश्वर बनाउन चाहनुहुन्छ। प्रिय दर्शकवृन्द, म यही भन्न चाहन्छु। समय सकिएको छ, अर्को हप्ता फेरि भेट्ने बाचाका साथ आजलाई परमेश्वरले तपाईँ र मलाई आशिष दिनुभएको होस्। प्राविधिक मित्र पास्टर दिपेन्द्र थिङ र म पास्टर सङ्गम केसी तपाईँबाट बिदा हुन चाहन्छु। अर्को हप्ता फेरि यही कार्यक्रममा ठिक समयमा भेट्ने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह, नमस्कार।
के तपाईँ अन्यल र निराशामा हुनुहुन्छ?
के तपाईँ चङ्गाई र शान्तिको खोजीमा हुनुहुन्छ?
अब तपाईँकै लागि सत्य र ईश्वरीय बाणी कार्यक्रम आशाको बाणी।
कार्यक्रम आशाको बाणी।